हेलो मिन्नासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल सधैँ जसो गरी आज हामी लेसन 17 को भोकेबुलरीको भिडियो लिएर आइसकेको छौँ। सबैभन्दा पहिला छ ओबोएमास। ओबोएमास भनेको ग्रुप 2 मा पर्छ है। ओबोएमास भनेको चाहिँ मेमोराइज, केही कुरा मेमोराइज गर्नु, सम्झनु भन्दा ओबोएमास भनिन्छ है। त्यसै गरी वासुरेमास ग्रुप 2 मा पर्छ। वासुरेमास भनेको फर्गेट है, बिर्सनु। त्यसै गरी नाकुसी मास ग्रुप 1, नाकुसी मास भनेको हराउनु। हाराई मास, हाराई मास भनेको तिर्नु, पे गर्नु। खाएसी मास, खाएसी मास भनेको केही कुरा रिटर्न गर्नु है। तपाईहरुले केही कुरा किनेर ल्याउनु भयो र केही कुरा रिटर्न, साथीसँग केही कुरा लिनुभयो, किताब लिनुभयो, किताब रिटर्न गर्छु भन्दा खाएसी मास भन्नु पर्यो है। केही कुरा पनि लिएर रिटर्न गर्दाखेरि खाएसी मासको प्रयोग गरिन्छ। त्यसै गरी देखाके मास, देखाके मास भनेको निस्कनु है, घरबाट निस्कनु, कहीँबाट पनि निस्कनु भन्दा देखाके मास भनिन्छ। त्यसै गरी नुगी मास, नुगी मास भनेको जुत्ता कपडा निकाल्नु है, आफूले चाहिँ निकाल्नु, आफूले लगाएको चाहिँ जुत्ता कपडाहरू निकाल्नु भन्दा चाहिँ नुगी मासको प्रयोग गर्छ है। त्यसै गरी मोत्ते मास, मोत्ते मास भनेको केही कुरा बोकेर जानु, लिएर जानु भन्दा मोत्ते मासको प्रयोग गरिन्छ, यो ग्रुप 1 मा पर्छ। त्यसै गरी मोत्तेकी मास, मोत्तेकी मास भनेको चाहिँ ग्रुप 3 भर्ब हो, यो भनेको चाहिँ केही कुरा लिएर आउनु। त्यसै गरी छ सिन्पाई सिमास, सिन्पाई सिमास भनेको चिन्ता गर्नु है। जान्ग्यौ सिमास, जान्ग्यौ सिमास भनेको ओभरटाइम गर्नु है, काम ओभरटाइम गर्छु भन्दा जान्ग्यौ सिमास भनिन्छ। स्युच्यौ सिमास, स्युच्यौ सिमास भनेको बिजनेस भ्रमण गर्नु, बिजनेस ट्रिपमा जान्छु भन्दा स्युच्यौ सिमासको प्रयोग गरिन्छ। त्यसै गरी नोमी मास है, योभन्दा अगाडि नोमी मास भनेको पिउँछु भनेर थियो भने यो नोमी मास भनेको पनि जस्तै अब तपाईहरुले दबाई मेडिसिनहरू खान्छु भन्दा चाहिँ यो नोमी मासको प्रयोग गरिन्छ है। जस्तै अब दबाई मेडिसिनलाई कुसुरी भनिन्छ, कुसुरी ओ नोमी मास है, ओ पार्टिकल लाग्छ। त्यसै गरी हाइरी मास, हाइरी मास भनेको चाहिँ जस्तै टेक बाथ है, जस्तै अब तपाईहरुको ओफुरो, ओफुरो भनेको चाहिँ बाथटबलाई ओफुरो भनिन्छ, जसमा चाहिँ बसेर नुहाइन्छ है। अब जस्तै बाथटबमा छिर्छु त भन्दा पनि तपाईको के हुन्छ भने बाथटबमा छिर्छु, ओफुरोनी हाइरी मासले चाहिँ बाथटबमा छिर्छु भन्ने उ दिन्छ, तर जापानिजमा चाहिँ ओफुरोनी हाइरी मास भनेको चाहिँ एउटा टेक बाथ, नुहाउँछु भन्दाखेरि चाहिँ ओफुरोमा नुहाउँछु भन्दा चाहिँ हाइरी मासको प्रयोग गरिन्छ है, ओफुरोनी हाइरी मास। त्यसै गरी ताइसेचु, ताइसेचु ना एक्जेक्टिभ हो, ताइसेचु भनेको महत्त्वपूर्ण, इम्पोर्टेन्ट। दाइजोबु, दाइजोबु पनि ना एक्जेक्टिभ, दाइजोबु भनेको अल राइट, फाइन, ठिक छ भन्दा दाइजोबु भनिन्छ है। त्यसै गरी आबुनाई, आबुनाई भनेको डेन्जरस, खतरा। त्यसै गरी छ किनेन, किनेन भनेको चाहिँ नो स्मोकिङ है, सिगरेट नपिउने ठाउँलाई किनेन भनिन्छ। होकेन्सियो, होकेन्सियो भनेको इन्सुरेन्स कार्ड। केन्को, केन्को भनेको हेल्थ, स्वास्थ्य। नेचु, नेचु भनेको टेम्परेचर है, टेम्परेचर अथवा ज्वरोलाई पनि नेचु भनिन्छ है, फिभर, ज्वरोलाई। त्यसै गरी बेउकी, बेउकी भनेको बिरामी। कुसुरी भनेको मेडिसिन, दबाई। ओफुरो भनेको बाथटब है, जहाँ बसेर नुहाइन्छ। उवागी, उवागी भनेको चाहिँ ज्याकेट अथवा तपाईहरुले बाहिर लगाउने कपडालाई उवागी भनिन्छ है। त्यसै गरी सितागी भनेको भित्र लगाउने कपडा है, अन्डरवेयरलाई चाहिँ सितागी भनिन्छ। त्यसै गरी छ मादेनी, मादेनी भनेको चाहिँ सम्ममा है, बिफोर that भन्दाको अब जस्तै कुनै पनि एउटा टाइम फ्रेम आउँछ नि, मादेनी भनेको यो यो सम्ममा, भोलिसम्ममा, पर्सिसम्ममा भनेको है। त्यसै गरी देशखारा, देशखारा भनेको चाहिँ अब हुन्छ नि जस्तै किनेन देशखारा भनेको नो स्मोकिङ जोन भएकोले है, दाइगाकु देशखारा युनिभर्सिटी भएकोले भन्दा देशखाराको प्रयोग गरिन्छ है, केही कुरा पनि एकोले भन्दा। दौ सीमासिताका भनेको वाट्स the matter, के भयो है, के प्रब्लम छ भन्दा दौ सीमासिताकाको प्रयोग गरिन्छ। त्यसै गरी नोदो, नोदो भनेको चाहिँ घाँटी, थ्रोटलाई नोदो भनिन्छ। अनि केही एउटा शब्द आउँछ है, अनि गा इताई देश भनेको चाहिँ मा दुख्छ भनेको, जस्तै अब नोदो गा इताई देश भनेको घाँटीमा दुख्छ, घाँटी दुख्छ भन्न खोजेको है। अब जस्तै तपाईहरुले अरू पनि ते गा इताई देश है, हात दुख्छ, आसी गा इताई देश घुँडा दुख्छ है, आतामा गा इताई देश टाउको दुख्छ भन्न सक्नुभयो। त्यसै गरी खाजे, खाजे भनेको चाहिँ कोल्ड है। अब कस्तो कोल्ड भन्नुहुन्छ भने जस्तै अब हामीलाई कहिलेकाहीँ कोल्ड आएको हुन्छ नि, ज्वरो आएको कोल्ड है, फ्लू, त्यसलाई खाजे भनिन्छ। त्यसै गरी सोरेखारा, सोरेखारा भनेको चाहिँ एन्ड अथवा त्यसपछि भनिन्छ नि, सोरेखारा भनेको।
त्यसै गरी ओदाइजिनी, ओदाइजिनी भनेको चाहिँ take care of yourself। कोही पनि बिरामी मान्छेलाई चाहिँ है डक्टरहरूले अब चेकअप गरिसकेपछि ल आफ्नो केयर गर्नु होला भन्दा अन्तिममा ओदाइजिनी भन्ने गर्छन् के। ल यो भयो हाम्रो लेसन 17 को भोकेबुलरी। के के बुझ्नु भएको छ छैन कमेन्ट सेक्सनमा छोड्नु होला। नेक्स्ट भिडियो भनेको चाहिँ अब हाम्रो लेसन 17 को ग्रामरको हुन्छ। ल तबसम्मको लागि सायोनारा मिनासान।